नमस्ते साथीहरू, फेरि दुईवटा कम्पनीहरूले 66 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएका छन् भने त्यसका लागि यी कम्पनीहरूले बिक्री प्रबन्धक समेत नियुक्त गरिसकेको छ। र त्यसैगरी यी कम्पनीहरूले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्ने भएका छन् र यी कम्पनीहरूले अङ्कित मूल्य 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने भएका छन् या 100 रुपियाँ अङ्कित मूल्यमा केही रुपियाँ थप गरेर प्रिमियममा आइपिओ निष्कासन गर्ने भएका छन्। हामीलाई यी कम्पनीको 10 किता आइपिओमा आवेदन दिनको लागि जम्मा कति रुपियाँ चाहिने भएका छन्, अहिले यी कम्पनीहरूको चुक्ता पुँजी कति रहेको छ र यी कम्पनीहरूले आइपिओ निष्कासन गरेपछि यी कम्पनीहरूको कुल चुक्ता पुँजी कति पुग्ने भएको छ, किन यी कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागेका हुन्, त्यसैगरी नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नका लागि साधारण सभाबाट पारित गरिरहेका छन्, किन नेपाल धितोपत्र बोर्डले नयाँ कम्पनीहरूलाई आइपिओ निष्कासनको लागि अनुमति दिन नसकेको हो, त्यसैगरी नेपाल धितोपत्र बोर्डले नयाँ कम्पनीहरूलाई आइपिओ निष्कासनको लागि अनुमति कहिले देला, यी सम्पूर्णको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। यदि आगामी दिनहरूमा नेपाल शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब भने ढिला नगरी विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, पहिलो आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ झ्यामोलोङमा हाइड्रो पावर कम्पनी। यस कम्पनीले कास्कीको माछापुच्छ्रे गाउँपालिका 32 मेगावाट क्षमता रहेको करुवा सेती हाइड्रो पावर योजना निर्माण गरिरहेको छ। जस अनुसार कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 51 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। त्यसैगरी यस कम्पनीले कस कसका लागि आइपिओ निष्कासन गर्ने भएको छ भन्दा सर्वसाधारण लगानीकर्ताहरू, आयोजना प्रभावित स्थानीय तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ खुल्ला गर्ने भएको छ। त्यसैगरी कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एलएस क्यापिटललाई नियुक्ति गरेको छ भने यस सम्बन्धी समझदारी पत्रमा कम्पनीका तर्फबाट कार्यकारी सञ्चालक सुनिल नारायण श्रेष्ठ तथा एलएस क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले कम्पनीको कर्पोरेट कार्यालय कुपन्डोल ललितपुरमा हस्ताक्षर गरेका छन्। भने जारी पुँजी 2 अर्ब 55 करोड रुपियाँ रहेको झ्यामोलोङमा हाइड्रो पावर डेभलपमेन्टले करुवा सेती हाइड्रो पावर आयोजना निर्माणको कार्य करिब 90% सम्पन्न गरिसकेको छ र आयोजना निर्माण कार्य सम्पन्न भए पश्चात यसै आर्थिक वर्षभित्र विद्युत उत्पादन गरेर राष्ट्रिय प्रसारण लाइनमा जोडी विद्युत वितरण योजना समेत कम्पनीको रहेको छ। भने हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन पाउने भएका छौँ भने त्यसभन्दा बढी किताका लागि पनि आवेदन दिन पाउने भएका छौँ। हामीलाई यस कम्पनीको 10 किता आइपिओमा आवेदन दिनको लागि जम्मा हामीलाई 1000 रुपियाँ चाहिने भएको छ र यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्न लागेको हो। र त्यसैगरी अर्को आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ Budhanilkantha heritage limited. Lemon tree प्रिमियमले IPO निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजीको 15%ले हुन आउने 15 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। यस अनुसार कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा कुल 15 लाख किता साधारण सेयर सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। बुढानीलकण्ठ हेरिटेजले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। सो सम्बन्धमा कम्पनी र क्यापिटल बीच सेयर निष्कासन सम्बन्धी द्विपक्षीय सम्झौता सम्पन्न भएको छ। बुढानीलकण्ठमा आयोजित एक कार्यक्रममा बुढानीलकण्ठ हेरिटेजका तर्फबाट प्रबन्ध सञ्चालक बाबुकाजी कार्की र ग्लोबल आइएमई क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत मन्दीप लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। भने विक्रम सम्वत 2075 सालमा प्रालिका रूपमा दर्ता भई विक्रम सम्वत 2078 सालमा पब्लिक कम्पनीको रूपमा परिणत भएको बुढानीलकण्ठ हेरिटेज रजिस्टर केन्द्रीय कार्यालय बुढानीलकण्ठ नगरपालिका 1 मा रहेको छ र संस्थापकहरूको रु 75 करोड लगानी रहेको यस कम्पनीको प्राथमिक सेयर सार्वजनिक निष्कासन पश्चात चुक्ता पुँजी 1 अर्ब पुग्ने भएको छ। अन्तर्राष्ट्रिय चेन होटल अन्तर्गत लेमन ट्री प्रिमियमको ब्रान्डबाट सञ्चालित गरी ग्राहकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यले कम्पनीले बुढानीलकण्ठ क्षेत्र पहिलो 5 तारे होटल निर्माण गरेको छ। भने आन्तरिक व्यवस्थापन तथा व्यवसाय प्रबन्धनका लागि कम्पनीले भारतको चर्चित अन्तर्राष्ट्रिय ब्रान्ड लेमन ट्री होस्टेल्स लिमिटेडलाई नियुक्त गरेको छ। भने लेमन ट्री ब्रान्डमा विश्वका 50 भन्दा बढी मुलुकका 150 भन्दा बढी होटलहरू सञ्चालनमा रहेका छन्। लेमन ट्री होटल्स लिमिटेड एक विशाल भारतीय होटल सञ्चालन भएको कम्पनी रहेको र जसले उच्च upper mid scale, mid scale, economy सेगमेन्टहरूमा काम गर्दछ। यस ग्रुपले आफ्ना पाहुनाको आवश्यकतालाई मध्यनजर गर्दै लेमन ट्री प्रिमियम लगायतका विभिन्न 7वटा ब्रान्ड समेत सञ्चालनमा ल्याएको छ।
भने लेमन टी होटल्सले नेपालमा पहिलो होटलको रूपमा लेमन टी प्रिमियम बुढानीलकण्ठ काठमाडौँमा फ्रेन्चाइज तथा मेन्चाइजको जिम्मा लिइसकेको छ। भने यस कम्पनीको स्थापनामा विभिन्न क्षेत्रमा अनुभव प्राप्त प्रतिष्ठित व्यवसायी तथा ख्याति प्राप्त व्यक्तिहरूको लगानी रहेको छ। र अहिले नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासनको लागि घोषणा गरिरहेका छन् भने तर पहिला नै आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका कम्पनीहरूले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति पाइरहेका छैनन्। किन ती कम्पनीहरूले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइरहेका छैनन् भन्दा अहिले नेपाल धितोपत्र बोर्ड अध्यक्षविहीन अवस्थामा रहेको छ। अबको केही समयपछि नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष नियुक्त गरेको खण्डमा भने नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासनको लागि अनुमति पाउनेछन्। र नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुन्जेलसम्म पनि यी कम्पनीहरू पनि आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिन पुग्ने भएका छन्। भने यी कम्पनीहरूले सबै प्रक्रिया पुरा गरेर नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको खण्डमा भने र यी कम्पनीहरूले आवेदन दिएको 3 देखि 4 महिनाभित्र आइपिओ निष्कासनको लागि अनुमति पाउनेछन्। र त्यसैगरी नेपाल धितोपत्र बोर्ड अहिले नयाँ अध्यक्ष नियुक्त गर्नको लागि तयारीमा जुटिरहेको छ। साथीहरू, अबको एक महिनाभित्र नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष नियुक्ति गर्ने सम्भावना उच्च रहेको छ। र धितोपत्र बोर्डले नयाँ अध्यक्ष एक महिनाभित्र नियुक्ति गरेको खण्डमा भने पाइपलाइनमा रहेका कम्पनीहरूले आइपिओ निष्कासनको लागि चाँडै नै अनुमति पाउने छन्। हस्त साथीहरू, आजको भिडियो यति नै रहेको छ। यदि तपाईहरूलाई भिडियो राम्रो लागेको खण्डमा भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।